चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba digital private limited, Digitainment private limited.
Deepak Rajgiri, Dipasiri Nirola र निर्मल शर्माले मिलेर लगानी गरेको चलचित्र वडा नम्बर 6 को छायाङ्कन अन्तिम चरणमा पुगेको छ। बुधबार त्रिपुरेश्वर आसपासका स्थानमा चलचित्रको गीत छायाङ्कन गरिएको छ। दीपक राजगिरी, प्रियङ्का कार्की लगायतले चलचित्रका लागि सर्ट दिए। अभिमन्यु निरोबीले लेखेको यो चलचित्रमा गाउँले परिवेशमा रहेर कलाकारले दर्शकलाई हँसाउने निर्मात्री दिपाश्री निरौलाले जानकारी दिइन्। चलचित्रको विषयवस्तु भने दिपाले खोल्न चाहिनन्।
पहिला चाहिँ एकदमै सानो कुरालाई हामीले विषयवस्तु बनाएको थियौँ, तर यसपालि अलिकति गहन छ विषय र हामीलाई विश्वास पनि छ कि यो गहन विषयलाई पनि हामी एकदमै फुल्ली हास्य व्यङ्ग्य तरिकाले नै कमेडी हालेर मसला हालेर नै त्यसलाई प्रस्तुत गर्छौँ। गहन विषयलाई पनि मूल धर्म नछोडिकन इन्टरटेनमेन्ट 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 त छँदैछ, तर थोरै मेसेज, मिनिङफुल मेसेज पनि दिन्छौँ यसमा। जे कुरा घट्छ त्यही कुरा देखाउने हो चलचित्रमा, त्यही नै विषयलाई उठाएका छौँ। विषयवस्तु खोल्न गाह्रो भएको हुनाले फिल्म नै हेर्न अनुरोध गर्छु वडा नम्बर 6।
दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, सीताराम कटेल, दयाहाङ राई, प्रियङ्का कार्की लगायतको अभिनय रहेको यो चलचित्रले दर्शकलाई पूर्ण मनोरञ्जन दिने दीपकले बताए। सधैँ हँसाउने भूमिकामा अभिनय गरेका दीपकले चलचित्रमा गरेको नृत्य र एक्सनको विषयमा भने,
मेरो चारजना अरू साथीको त तेलै निस्क्यो होइन, धुवा नै पुतपुत हुने किसिमको भयो, उनीहरूलाई बिचरा कहिले ननाचेको। म चाहिँ फाटोफुटो पहिला पनि नाच्थेँ, म त्यति गाह्रो चाहिँ भएन जति उहाँहरूलाई गाह्रो भयो। योभन्दा अगाडि 6 कान 6मा गरेको एक्सनले 7 दिन सुतेँ, यो फिल्ममा चाहिँ 7 दिन सुत्नु परेन, अलि त्यो त्यति धेरै एक्सन थिएन यसमा, अलिक कम एक्सन छ, त्यस कारणले त्यति 7 दिन सुत्नु परेन।
उज्जवल घिमिरेले निर्देशन गरिरहेको यो चलचित्र 70 लाखको बजेटमा बन्न लागेको हो। सुमन गिरी सह निर्माता रहेको यो चलचित्रमा किशोर खतिवडा, हास्य कलाकार शिवहरि पौडेल र विश्लम विक्रम राई अतिथि भूमिकामा छन्। प्रेमकथामा तयार भएको चलचित्र भुलभुलैयाको माया राम्रो डबल सिम बोलको गीत रिलिज भएको छ।
माया राम्रो डबल सिम, एउटा बिग्रे अर्को सिम।
जीवन लुइटेल र निता ढुङ्गानामाथि फिचरिङ गरिएको यो गीतमा मल्लिका कार्की र प्रहलाद तिमिल्सिनाको स्वर रहेको छ भने बसन्त सापकोटाको सङ्गीत रहेको छ। दिनेश कुमार पोखरेलले निर्माण गरेको यो चलचित्र चैत्र 13 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। योगेश घिमिरेले निर्देशन गरेको यो चलचित्रमा निता ढुङ्गाना, जीवन लुइटेल, सोहित मानन्द, देशभक्त खनाल, मोहन निरौला लगायतको अभिनय रहेको छ।